नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। सुनकोशी मरिण डाइभर्सन अन्तर्गत 13 किलोमिटर लामो सुरुङ छिचोलियो। अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने प्रधानमन्त्रीको विश्वास।
आत्मनिर्भर अर्थतन्त्रमा योगदान पुग्नेछ।
साना तथा घरेलु उद्योगलाई प्राथमिकता दिन राष्ट्रपति पौडेलको आग्रह। स्वदेशी वस्तु उपभोग निर्देशिका चाँडै जारी गर्ने उद्योग मन्त्रीको प्रतिबद्धता। दलहरूबीच सहमति जुट्न नसक्दा संवैधानिक परिषद सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमै अड्कियो, नेतृत्वलाई नै अवरोध गरेको आरोप।
अहिले पनि आफू अनुकूल बनाउने परिपाटी हाम्रो चलनमा चलिरहेकै परिस्थिति छ।
नयाँ दल दर्ता प्रक्रिया असंवैधानिक भएको जसपा नेपालको ठहर। विभाजनका विरुद्ध अदालत जाने अध्यक्ष यादवको भनाई।
पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको सायद नेपाल।
कोशीमा नयाँ सरकार गठन आह्वान गर्न एमाले र माओवादीको दबाव, प्रदेश प्रमुखलाई भेटेर गराए ध्यान आकर्षण। कंग्रेस र एमाले मिलेर सरकार बनाउनुपर्छ भन्ने आम धारणा बन्दै गएको कंग्रेस सचेतक लेखकको दावी, ठोस संवाद नभएको उल्लेख।
ल अब सरकार बनाऊ, यसरी बनाऊ, यो गरौँ भन्ने कुनै कुरा भएको छैन।
अब खबरको सिलसिला प्रारम्भ गरौँ आज सुनकोशी मरिण डाइभर्सनको सुरुङ ब्रेकथ्रु सम्बन्धी प्रसङ्गबाट। सिन्धुलीमा सञ्चालित राष्ट्रिय गौरवको रूपान्तरणकारी आयोजना सुनकोशी मरिण डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङको आज ब्रेकथ्रु भएको छ। कुल 13.3 किलोमिटर सुरुङको निर्माण कार्य सकिएपछि सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 7 मझुवा कानढुङ्ग्रीमा प्रधानमन्त्री पुष्पकमल दाहालले स्विच थिचेर सो सुरुङ छिचोलिएको घोषणा गरेका हुन्।
समादरणीय दर्शकहरू, सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको रूपान्तरकारी आयोजना सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजनाको यो 13.3 किलोमिटर सुरुङ निर्माण सम्पन्न भएसँगै आज यो सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 7 मजुवा कान्डुङ्ग्रीमा यो ब्रेक थ्रु भएको छ। देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा रिमोट दाबिएर यो टनेलको अहिले ब्रेक थ्रु भएसँगै यो सुनकोशी मरिन डाइभर्सन अन्तर्गत 13.3 किलोमिटरको सुरुङको निर्माण कार्य सम्पूर्ण रूपमा सम्पन्न भएको छ।
कोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको 13.3 किलोमिटर सुरुङ निर्माण कार्य टनेल बोरिङ मेसिन TBM प्रयोग गरी छोटो समयमा सम्पन्न भएको छ। यस आयोजनाको विकासबाट धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्ला अन्तर्गतको कुल 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुगी कृषि एवं नगदे बालीको उत्पादन र उत्पादकत्व वृद्धि भई आत्मनिर्भर अर्थतन्त्रमा योगदान पुग्नेछ।
यो सुनकोशी मरिनको टनेलको काम करिब ब्रेकथ्रुमा आइपुगेको छ। यो टनेलले नेपालको पूर्वाधार क्षेत्रको विकासका बहुआयामहरूलाई उद्घाटित गरेको छ। पूर्वाधारको क्षेत्रमा टनेल एउटा महत्त्वपूर्ण आयाम बन्न पुगेको छ। यो आयामको रूपमा थपिन गएको छ।
First of all, I'd like to express my sincere thanks to Right Honorable Prime Minister and Honorable Minister of Energy, Water and Resources and Irrigation for your efforts to promote China-Nepal relations and cooperation. This project cannot achieve such a great results without your hard working. And also, I'd like to extend a warm welcome to the delegation from China.
Sindhuli र रामेछाप जिल्लाकोमा पर्ने सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटरको सुरुङ मार्गबाट सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 को कुसुमटारमा खसालेपछि सो पानीबाट 31.7 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। र यो टनेल अहिले ब्रेक थ्रो भएसँगै यो सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजनाको काम ले पनि तीव्रता पाएको छ र यो आयोजना छिटोभन्दा छिटो सम्पन्न भयो भने राष्ट्रको सामाजिक र आर्थिक विकासमा प्रत्यक्ष टेवा पुग्ने देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, मजुवा कान्डुङ्ग्री, सिन्धुली।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सुनकोशी मरिण डाइभर्सन बहुद्देश्य आयोजना रूपान्तरणकारी आयोजना भएको बताएका छन्।
आज सुनकोशी मरिना डाइभर्सन बहुद्देश्य आयोजनाको ब्रेकथ्रुपछि उनले आयोजनाले राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने विश्वास व्यक्त गरेका हुन्। प्रधानमन्त्री दाहालले दृढ सङ्कल्पका साथ अगाडि बढ्दा चुनौतीपूर्ण भए पनि आयोजनाहरू सम्पन्न गर्न सकिने उदाहरण प्रस्तुत गरेर यो आयोजनाले सबैमा आत्मविश्वास बढाएको उल्लेख गरे।
सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना एउटा रूपान्तरणकारी राष्ट्रिय गौरवको आयोजना हो। यस्ता आयोजनाहरू सम्पन्न हुँदा राष्ट्रिय अर्थतन्त्र, देशको उत्पादकत्व अभिवृद्धि र समृद्धिको लक्ष्यमा महत्त्वपूर्ण योगदान पुग्दछ। दृढ सङ्कल्पका साथ अगाडि बढ्दा जतिसुकै चुनौतीपूर्ण भए पनि आयोजनाहरू सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेर यसले हामी सबैमा आत्मविश्वास बढाएको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सम्झौता भएको 19 महिनामा सुरुङ मार्ग निर्माणको कार्यले नेपालका पूर्वाधार निर्माण विकासका बहुआयामलाई उद्घाटित गरेको बताए।
करिब 19 महिनामा सम्पन्न भएको यो टनेलले नेपालको पूर्वाधार क्षेत्रको विकासका बहुआयामहरूलाई उद्घाटित गरेको छ। पूर्वाधारको क्षेत्रमा टनेल एउटा महत्त्वपूर्ण आयाम बन्न पुगेको छ, यो आयामको रूपमा थपिन गएको छ।
मन्त्री बस्नेतले पूर्वाधार निर्माणको क्षेत्रमा सुनकोशी मरिना डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ मार्ग महत्त्वपूर्ण आयाम बन्न पुगेको पनि बताए। आयोजनाले सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली विद्युत उत्पादनसँगै मधेसका जिल्लामा सिँचाइ सुविधा उपलब्ध गराइनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकलाई औद्योगिक विकासतर्फ अग्रसर गराउन साना तथा घरेलु उद्यमशीलतालाई बढावा दिन जरुरी रहेको बताएका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको नेपाल 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवलाई सम्बोधन गर्दै उनले गरिबी न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको लघु घरेलु तथा साना उद्योगलाई प्राथमिकता दिनुपर्ने बताएका हुन्। राष्ट्रपति पौडेलले विद्यमान पुँजी, कच्चा पदार्थ, प्रतिस्पर्धात्मक क्षमता, बजारीकरण र दक्ष जनशक्ति लगायतका समस्या समाधानमा सरकार र व्यवसायीले हातेमालो गरेर अघि बढ्नुपर्नेमा जोड दिए।
मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको लघु घरेलु तथा साना उद्योगलाई प्राथमिकता दिएर यस क्षेत्रमा विद्यमान पुँजी, कच्चा पदार्थ, प्रतिस्पर्धात्मक क्षमता, बजारीकरण, दक्ष जनशक्ति लगायतका समस्या समाधानमा सरकार र व्यवसायीले हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
राष्ट्रपति पौडेलले पुँजी पहुँचमा अहिले पनि घरेलु तथा साना उद्योगी मारमा परेको भन्दै सरकारले सहुलियतपूर्ण कर्जाको व्यवस्था तथा साना उद्योग मैत्री नीति तथा कार्यक्रम ल्याएर यस क्षेत्रको विकासमा सहयोग पुर्याउनु पर्ने बताए। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वदेशी वस्तुको उत्पादन र उपभोग अभिवृद्धि गर्नका लागि स्वदेशी वस्तु उपभोग निर्देशिका चाँडै जारी गर्ने प्रतिबद्धता जनाए।
महासंघले पहल गर्दै आएको बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपभोग जस्ता अभियानलाई राज्यले सकारात्मक रूपमा मात्रै लिएको छैन। स्वदेशी वस्तुहरूको उत्पादन र उपभोग अभिवृद्धि गर्नका लागि स्वदेशी वस्तु उपभोग सम्बन्धी छिटै निर्देशिका समेत जारी गरिनेछ।
मन्त्री भण्डारीले स्वदेशी वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपभोग जस्ता अभियानलाई राज्यले सकारात्मक रूपमा लिएको बताए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले मुलुकभित्रै रोजगारी सिर्जनाका लागि लघु घरेलु तथा साना उद्योग स्थापना आजको आवश्यकता भएको बताए।
आउने दिनहरूमा नेपाल जस्तो देशमा गर्ने भनेको एसएमई साना साना र मझौला किसिमको व्यापार व्यवसाय गरेर स्वरोजगार सिर्जना गर्नु र रोजगार उत्पादन गर्नको लागि रोजगारको निमित्त हामीले साना साना उद्योगहरूको व्यवस्थापन गर्नुपर्ने र अहिलेको हाम्रो आवश्यकता हो।
मन्त्री अर्यालले हरेक दिन विमानस्थलका विदेश पलायन भइरहेका फोटोहरू सामाजिक सञ्जालमा देख्ने अवस्था अन्त्यका लागि मुलुकभित्रै रोजगारी सिर्जना आवश्यक रहेको उल्लेख गरेका हुन्।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन विरुद्ध अदालत जाने बताएका छन्। पार्टी विभाजनपछि उत्पन्न परिस्थितिबारे जानकारी दिन आज ललितपुरको बालकुमारी स्थित पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले पार्टी विभाजन गैरकानूनी असंवैधानिक ढंगले रातारात निर्वाचन आयोगमा दल दर्ता गरेकाले त्यसविरुद्ध अदालत जाने बताएका हुन्। अध्यक्ष यादवले पार्टी नेता अशोक राईले नितान्त व्यक्तिगत स्वार्थका लागि संघीयता, लोकतन्त्र, गणतन्त्र, मधेस र पहिचानको मुद्दालाई धरापमा पार्ने गरी पार्टी विभाजन गरेकाले यसको कुनै औचित्य नरहेको आरोप समेत लगाए।
संसदमा विचाराधीन रहेको ऐन रहेको अवस्थामा गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको। सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको र त्यसरी गरेको। त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन, फरक मुद्दामा फरक छैन। पार्टी विभाजन गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि कुनै तर्क छैन र दर्ता गरे त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल।
अध्यक्ष यादवले पार्टी विभाजन गर्ने काम असंवैधानिक भएकाले आफूहरूले अदालतमा गएर चुनौती दिने स्पष्ट पारे। जसपा नेपालले वर्तमान सरकार ढालेर कंग्रेस नेतृत्वमा अर्को सरकार बनाउन लागेको भन्ने भनाई कपोकल्पित, आधारहीन र प्रायोजित ढंगले चलाइएको अफवाह भएको उनको भनाइ छ। अध्यक्ष यादवले सरकारलाई दिएको समर्थन यथावत रहेको र त्यो कसरी अगाडि बढ्छ भन्ने कुरा परिस्थितिमा भर पर्ने बताए। अर्को सरकार बनाउने प्रयास आफूहरूले नगरेको दावी समेत उनले गरेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णयहरू सर्वसम्मतिले गर्नुपर्नेमा आफू अडिग रहेको बताएका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा भएको छलफलमा उनले परिषदका सबै सदस्यहरूलाई बाध्यकारी रूपमा बैठकमा उपस्थित हुनुपर्ने व्यवस्था गर्नुपर्ने बताएका हुन्। उपप्रधानमन्त्री लामिछानेले सदस्यहरू बैठकमा अनुपस्थित भएको अवस्थामा र निर्णायकहरू सर्वसम्मति नभएको अवस्थामा के गर्ने भन्ने सम्बन्धमा भने विधेयकले बोल्नुपर्ने स्पष्ट पारे।
प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि अडिग छु। तर सर्वसम्मत नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु होला। अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला।
गृहमन्त्री लामिछानेले समितिको आगामी बैठकमा विधेयकलाई टुङ्ग्याउने निर्णय समितिले गरेकोमा त्यसका लागि आवश्यक पहल गर्ने बताए। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने बताइन्।
निर्णय गर्ने भन्ने कुरा यहीँनिर नै भयो होइन। बैठकको चाहिँ अध्यक्ष उपस्थित हुनुपर्छ भन्ने अन्डरस्टुडै हो नि। सभापतिज्यूले बैठक नबोलाएर समिति बैठक हुन्छ र हुँदैन नि त होइन। यो सभापतिले बैठक नबोलाइकन समितिको बैठक हुँदैन भन्नुको मतलब सभापतिको दुई भोट हो, अरूको एक भोट हो भन्ने अर्थ त लाग्दैन नि त। प्रधानमन्त्री जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा उसलाई के कार्यकारी नेतृत्वलाई बलियो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरा सैद्धान्तिक कुरा हो यो पनि जस्तो मलाई लाग्छ।
अहिले आफ्नो पार्टीको प्रधानमन्त्री भएका कारण आफूहरूले त्यस्तो नभएको प्रस्ट्याउँदै मन्त्री शर्माले प्रधानमन्त्री पदलाई बलियो बनाउनु पर्नेमा जोड दिइन्। उनले विधेयक पनि परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउने गरी ल्याइएको बताइन्। परिषदको अध्यक्ष नै प्रधानमन्त्री हुने र अध्यक्षले नै बैठक बोलाउने व्यवस्था रहेको उल्लेख गर्दै अध्यक्ष बिनाको निर्णय मानसिक नहुने उनको धारणा छ। मन्त्री शर्माले विधेयकलाई समिति र संसदले सहमतिपूर्वक अगाडि बढाउन चाहेमा त्यसमा सरकार बाधक नबन्ने उल्लेख गरिन्। यसैबीच सांसदहरूले संवैधानिक परिषद सम्बन्धी विधेयक दलका शीर्ष नेताहरूका कारण पारित हुन ढिलो भइरहेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा बोल्दै सांसदले कानून निर्माणमा नेतृत्वले अवरोध गरेको आरोप लगाएका हुन्। छलफलमा नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले बैठकको गणपूरक संख्या र प्रधानमन्त्री सहितलाई वा प्रधानमन्त्री बिनाको संख्यालाई बहुमत मान्ने भन्ने विषयमा सहमति जुट्न नसकेकाले सो विषय शीर्ष नेताहरूले टुङ्ग्याउनु पर्ने बताए।
यो जेसुकै जे ल्याए पनि यो दुईटा विषय मात्रै हो क्या। एउटा चाहिँ गणपूरक सङ्ख्या चाहिँ 50% मान्ने कि 51% मान्ने एउटा विषय, अर्को चाहिँ के अरे निर्णय गर्दाखेरि बहुमत चाहिँ 50% मान्ने कि 51% मान्ने भनेर आज नै फाइनल गर्ने कुरा हुन पुगेन। नेक्स्ट टाइममा चाहिँ हामी सक्ने गरेर बरु होमवर्क गरौँ हामी। त्यसको लागि चाहिँ के भने हाम्रा नेताहरू बिचमा छलफल भएर केही न केही हामीलाई निर्देशन दिनु पऱ्यो नि। त्यसै चाहिँ घोषणा भए पनि उहाँलाई शेरबहादुरले दिनु पऱ्यो, मलाई चाहिँ हामीलाई चाहिँ के अरे केपी ओलीले दिनु पऱ्यो, अर्को प्रधानमन्त्रीले दिनु पऱ्यो, अरूले चाहिँ दिनुपर्ने छँदैछ हो कुरो नलुकाइकन भन्दाखेरि होइन। अब हाम्रो रविजीको पार्टीको त अध्यक्ष नै आउनु उहाँले चाहिँ परेन म कुरो हो, त्यो कुरा अलि पाकिसकेको छैन।
नेपाली कंग्रेसका सांसद हृदयराम थानीले संवैधानिक परिषदलाई आफू अनुकूल बनाउने गलत परिपाटी बसेको गुनासो गरे। संवैधानिक परिषदका काम कारबाही राष्ट्रिय सहमतिबाट हुनुपर्ने भए पनि त्यस्तो हुन नसकेको उनको भनाइ छ।
फेरि मलाई के लाग्छ भने यो वाला विगत जो संवैधानिक परिषद जस्तो अत्यन्त महत्त्वपूर्ण छ, यसलाई जहिले पनि आफू अनुकूल बनाउने परिपाटी हाम्रो चलनमा चलिरहेकै परिस्थिति छ र चाहे त्यो अध्यादेश ल्याउँदा होस्, चाहे तपाईँको त्यो ऐन बनाउँदा होस्, यसमा अलिकति तानातानको विषयवस्तु नै छ। परिषदको बैठकमा पेश भएका प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनुपर्छ।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले संवैधानिक परिषदमा आउने व्यक्तिहरूको मापदण्ड र चरित्रको सम्बन्धमा विधेयकमा नै उल्लेख गरेर ल्याउनु पर्ने बताएका छन्।
यो संवैधानिक परिषदमा आउने व्यक्तिहरूका उनीहरूको क्राइटेरिया, उनीहरूको चरित्र सबै कुरा समेत पनि यो ऐनमा उल्लेख भएर ल्याउनुपर्छ।
बैठकमा अन्य सांसदहरूले राजनीतिक सहमति नजुटे समितिले विधेयक छोटोभन्दा छोटो पारित गरेर लैजानुपर्नेमा जोड दिएका थिए। सत्तारूढ दलहरूका बीचमा हुने भागबण्डा नमिलेका कारण विधेयक पारित हुन ढिलाइ भइरहेको पनि उनीहरूको भनाइ छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि संसदीय समिति बनाएर छानबिन हुनै पर्ने निष्कर्ष निकालेको छ। सभापति शेरबहादुर देउबाको निवास बुढानीलकण्ठमा बुधबार बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले यस्तो निष्कर्ष निकालेको हो। पदाधिकारी र पूर्व पदाधिकारी सहितको बैठकको छलफलबारे जानकारी दिँदै उपसभापति धनराज गुरुङले रविबारे संसदीय छानबिन समितिको अडानबाट तत्काललाई दायाँ बायाँ नहुने निष्कर्ष निकालिएको बताएका छन्। बैठकमा संसदको आगामी अधिवेशन र गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीले लिएको विश्वास मतबारे छलफल भएको थियो। कंग्रेसले मंगलबार सभामुख देवराज घिमिरेले बोलाएको सर्वदलीय बैठकमा पनि सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछाने मुछिएकाले संसदीय समिति नबनेसम्म सहमति हुन नसक्ने जनाएको थियो। यसअघिको हिउँदे अधिवेशनमा पनि कंग्रेसले लामिछानेमाथि छानबिन माग गर्दै संसद अवरुद्ध गरेको थियो। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले एमालेसँग मिलेर सरकार बनाउने विषयमा ठोस संवाद नभएको बताएका छन्। आज सिंहदरबारस्थित पार्टी संसदीय दलको कार्यालयमा उनले कंग्रेस र एमाले दुई ठूलो पार्टी मिलेर सरकार बनाउनुपर्छ भन्ने आम धारणा बन्न गएको दावी गर्दै ठोस संवाद भने भइ नसकेको प्रस्ट्याएका हुन्। संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था मार्फत दिगो विकास, सुशासन, विकास र समृद्धि संविधानमा उल्लेख गरिएकाले त्यसका लागि पनि ठूलो दलहरूबीच सहकार्य हुनुपर्ने उल्लेख गर्दै प्रमुख सचेतक लेखकले त्यसलाई सरकारमा जाने विषयमा चित्रण गर्न नहुने बताए।
एमालेसँग मिलेर सरकार बन्छ कि भन्ने जहाँसम्म कुरा छ, यसका बारेमा कुनै ठोस संवाद भएको छैन। कुनै चाहिँ त एमालेसँग बसेर औपचारिक अनौपचारिक रूपले ल अब सरकार बनाऊ, यसरी बनाऊ, यो गरौँ भन्ने कुनै कुरा भएको छैन। दिगो शान्ति, सुशासन, विकास र समृद्धि, यी चारवटा त हाम्रा फन्डामेन्टल एजेन्डा हुन् नि। संविधानले यति कुरा गर है भनेर चारवटा तोक्या छ नि। त यस्ता विषयहरूमा हामीले चाहिँ त कमसेकम चाहिँ त निरन्तर संवाद गर्दा बिग्रिँदैन भन्छु, सरकारै बनाउनका लागि होइन।
प्रमुख सचेतक लेखकले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान दोहोर्याए। सहकारीको रकम हेनामेनाको विषयमा उपप्रधानमन्त्री लामिछाने र समग्रतामा पनि छानबिन गरेर अघि बढ्नुपर्ने उनको भनाइ छ। सरकारले प्रतिपक्षलाई नटेर्ने हेप्ने गरेको गुनासो समेत सचेतक लेखकको भनाइ छ। नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूले आज कोशीका प्रदेश प्रमुख परशुराम खापुङलाई भेटेर नयाँ सरकार गठनको आह्वान गर्न माग गरेका छन्। मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिने समय गुज्रिएको भन्दै एमाले र माओवादी नेताहरूले अर्को सरकार गठनका लागि आग्रह गरेका हुन्। प्रदेश प्रमुखलाई भेट्न एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की, माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो लगायत नेताहरू पुगेका थिए।
प्रदेश प्रमुखले कानुनी परामर्श लिएर प्रक्रिया सुरु गर्ने आश्वासन दिएका छन्। संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका केदार कार्कीलाई दिएको समर्थन एमाले र माओवादी केन्द्रले गत 26 चैतमा फिर्ता लिएका थिए। समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको भन्दै एमाले र माओवादी नेताहरूले मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिनुपर्ने नभए राजीनामा दिनुपर्ने माग गर्दै आएका छन्। उनले विश्वासको मत लिने समय हिजो सकिएपछि गठबन्धन नयाँ सरकार गठन प्रक्रियाका लागि दबाब दिन पुगेका हुन्। उता कोशी प्रदेश सरकारले बजेट अधिवेशन आह्वानका लागि सिफारिस गरिसकेको विषयबारे प्रदेश प्रमुखलाई फेरि सम्झाउने भएको छ। आज बसेको मन्त्रीपरिषद बैठकले जेठ 11 गतेलाई बजेट अधिवेशन आह्वान गरेको विषय प्रदेश प्रमुखलाई पुनः स्मरण गराउने निर्णय गरेको हो। नेकपा एमालेका सांसद सुहाङ नेम्बाङले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेम्बाङले आज सिंहदरबारमा सभामुख देवराज घिमिरेसँग शपथ लिएका हुन्। सो क्रममा उनलाई सभामुख घिमिरेले शपथ खुवाउँदै प्रतिनिधि सभा सदस्यको लोगो लगाइदिएका थिए। शपथपछि नवनिर्वाचित सांसद सुहाङ नेम्बाङले संसदमा भइरहेको अवरोध संवादबाटै समाधान गर्नुपर्ने बताए।
हैन, सामाजिक सद्भावमा, एकतामा सबैजना एकबद्ध भएर अगाडि बढ्दाखेरि हामीले समृद्ध इलामको, समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ भन्ने विषयमा उहाँले धेरै अगाडिदेखि नै बोल्दै आउनुभएको कुरा हो। त्यही कारणले गर्दाखेरि हरेक कुराको हल भनेको संवादबाटै हुन्छ। त्यही कारणले गर्दाखेरि संवादमा आएर अब सौहार्दपूर्ण वातावरण बनाएर संसदलाई राम्रोसँग चल्न दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी नै हाम्रो अग्रजहरू, अभिभावकहरू अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ।
वैशाख 15 गते भएको उपनिर्वाचनबाट नेकपा एमालेका उम्मेद्वार नेमाङ प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष निर्वाचित भएका थिए। अघिल्लो निर्वाचनमा इलाम 2बाट सुहाङका बुबा सुभाष नेमाङ विजयी भएका थिए, तर उनको गत वर्ष भदौमा निधन भएपछि सो स्थानमा उपनिर्वाचन भएको थियो। नेपाली कङ्ग्रेसका उम्मेद्वार डम्बर खड्कालाई हराउँदै सुहाङ निर्वाचित भएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफ्नो पार्टी फुटाउन लागेको कुरा झुटो भएको बताएका छन्। जनता समाजवादी पार्टी नेपाल विभाजन भएपछि एकीकृत समाजवादीबारे विभिन्न टीका टिप्पणी भइरहेका बेला खनालले यस्तो बताएका हुन्। आज एक विज्ञप्ति जारी गर्दै उनले 6 जना सांसद लिएर झलनाथ खनालले संसदीय दल फुटाउँदैछन् भन्ने हल्ला बडो तीव्र फैलिएको गुनासो गरेका छन्। अवाञ्छित स्वार्थी र कम्युनिस्ट विरोधी तत्त्वहरूले सुनियोजित रूपले यस्तो प्रचार गरेको उनको आरोप छ। नेता खनालले प्रतिक्रियावादीहरू आफ्नो पार्टी विरुद्ध आइलाग्न कोसिस गरिरहेको पनि उल्लेख गरेका छन्। मुलुकमा राजनीतिक शक्तिहरू ध्रुवीकरण हुने प्रक्रिया तीव्र रूपले अघि बढिरहेको बताउँदै उनले पार्टी विरोधी क्षुद्रतापूर्ण प्रचारबाट होसियार बन्न समेत आग्रह गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले कृषि उत्पादनमा नेपाल आत्मनिर्भर बन्नुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमबीच उनले दुध, माछा, मासुमा नेपाल आत्मनिर्भर बन्नुपर्ने बताएका हुन्। अध्यक्ष नेपालले कृषिको विकासलाई देशको अर्थतन्त्रको आधारशिलाको रूपमा लिएर अघि बढ्न आवश्यक रहेको समेत उल्लेख गरे।
नेपालको अर्थतन्त्रलाई उँभो लगाउनु छ भने सबैभन्दा पहिले कृषि उत्पादनमा नेपाल आत्मनिर्भर हुनुपर्छ र कृषिजन्य वस्तुहरू नेपालमा उत्पादन गर्न सकिने यहीँ गर्ने र विदेशबाट आयात हुने स्थितिलाई अन्त्य गर्ने काम गर्नुपर्छ। नेपालमा दुधको उत्पादन गर्न सकिँदैन, माछाको हामी आयात गर्ने गरेका थियौँ या अझै पनि छौँ। त्यो नेपाल माछामा आत्मनिर्भर हुन सक्दैन, मासुमा आत्मनिर्भर हुन सक्दैन।
नेपालमा पर्यटन विकासको विशाल सम्भावना रहेको, पिउने शुद्ध पानीको निर्यात गर्न सकिने भन्दै अध्यक्ष नेपालले हरेक सम्भावनाको क्षेत्रमा मिलेर काम गर्नुपर्नेमा जोड दिए। नेपालमा पर्यटन क्षेत्रमा लगानी गर्नुपर्ने र त्यसका लागि निजगढ विमानस्थल निर्माणमा लाग्नुपर्ने उनको भनाइ छ। नारायणहिटी दरबारलाई ग्रान्ड म्युजियमको रूपमा विकास गर्न सरकारले लगानी गर्नुपर्ने अध्यक्ष नेपालको भनाइ छ। नारायणहिटी दरबारलाई सरकारी निकायहरू राख्ने, अरू सरकारी निकायहरू राख्ने नभई विश्वभरले अध्ययन गर्ने थलोको रूपमा विकास गर्न जरुरी रहेको उनको भनाइ थियो।
माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनको अवसरमा काठमाडौँको माता तीर्थमा आज भव्य मेला लागेको छ। माता तीर्थमा बिहानैदेखि आमाको स्मरणमा सर्वसाधारणहरू पुगेर मेला भरेका हुन्। आजको दिन दिवंगत आमाको सम्झनामा श्राद्ध तथा दान गर्न आउनेले गर्दा हरेक वर्ष ठूलो मेला लाग्ने गरेको छ। माता तीर्थ कुण्डमा दर्शन गरेमा छोराछोरीले दिवंगत आमालाई तिर्नुपर्ने ऋणबाट मुक्त हुने विश्वास गरिन्छ। माता तीर्थ मेलामा मंगलबार साँझ बत्ती बाल्ने र औँसीका दिन आमाको मुख हेर्ने तथा स्नान गर्ने परम्परा छ। माता तीर्थ औँसीको दिन बिहानै उठेर नुहाएपछि आफ्नी आमालाई नयाँ लुगा, मिठा तथा तागतिला खानेकुरा खान दिएर आशीर्वाद थाप्ने प्रचलन छ। आमा नभएकाहरू भने आमाको नाममा श्राद्ध गर्दै आमाको सम्झना गर्दछन्। तीर्थटनमा सहभागीहरूले माता तीर्थ कुण्डमा स्नान गर्दछन्। सांस्कृतिक, धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्वको माता तीर्थ कुण्डमा पछिल्लो पटक श्राद्ध गर्नेको श्रद्धा बढ्दै गएको छ। माता तीर्थ क्षेत्रको एकीकृत विकासका लागि फन पार्क, पिकनिक स्पट र कुण्डभन्दा 8 मिटर माथि आमाको स्वर्गद्वारी निर्माणको काम समितिले अगाडि बढाएको छ। नेपाल रेडक्रस सोसाइटीले जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरणका लागि सबै एक भएर लाग्नुपर्ने बताएको छ। बुधबार विश्व रेडक्रस दिवसको अवसरमा आयोजित कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका महामन्त्री भूपतिलाल श्रेष्ठले जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरणका लागि रेडक्रस सोसाइटी, राज्य र सम्बन्धित सङ्घ संस्थाहरू एक भएर लाग्नुपर्ने बताएका हुन्। उनले अहिलेको आवश्यकता र अहिले गर्नुपर्ने मानवीय विपत्तिमा देखा परेका विभिन्न आरोह अवरोहहरूलाई सबैले मिलेर समाधान गर्नुपर्ने बताएका छन्।
अहिलेको यो बदलिँदो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अहिलेको आवश्यकता र अहिले गर्नुपर्ने यो मानवीय विपत्तिमा देखा परेका विभिन्न आरोहहरू, चाहे त्यो प्राकृतिक होस्, चाहे त्यो मानव सिर्जित होस्, त्यसबाट हामीलाई असर पुर्याइरहेको छ र त्यो कम गर्न हामी रेडक्रस कर्मी, राज्य र स्थापित सबै सङ्घ संस्थाहरू त्यो अभियानलाई पुरा गर्न हामी क्रियाशील छौँ।
महामन्त्री श्रेष्ठले प्राकृतिक विपत्ति, मानव सिर्जित विपत्तिबाट भएको असर न्यूनीकरणका लागि एकजुट हुन आवश्यक रहेको उल्लेख गरे। जलवायु परिवर्तन र सबैखाले विपत्तिले मानिसको बसाइसराई, स्वास्थ्य, जीवनयापनमा महत्त्वपूर्ण असर गरेको उनको भनाइ छ। हरेक वर्ष 8 मेमा विश्व रेडक्रस दिवस मनाउने गरिएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले राजनीतिकर्मीले आफै विश्वास हुन्छ भनेर सन्तोष मान्नु नहुने बताएका छन्। आज काठमाडौँमा चलचित्र बोक्सीको घर हेरिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले समाज आफै बदलिन्छ भनेर सन्तोष मानेर बस्न नहुने बताएका हुन्। महामन्त्रीले राजनीतिक कार्यकर्ताहरूले समाज विकासको गति बढाउन आवश्यक रहेको बताए।
किन सन्तोष मान्नुहुन्न भने समाज आफै बदलिरहेको छ, बदलिरहेको छ, चेन्ज भइरहेको छ, बिस्तारै बिस्तारै हुँदै जान्छ। अर्को 8-10 वर्ष 15-20 वर्षमा हुन्छ भनेर छोड्यौँ भने त हामी जस्तो राजनीतिक कार्यकर्ता किन चाहियो? त्यसको गति बढाउने काम हाम्रो, त्यसको स्पिड बढाउने काम हाम्रो। र यो कुरामा चाहिँ यति भनेर टुङ्ग्याउँछु, यो कुरामा केके अधिकारीको चलचित्रले एउटा ठुलो विषय हामीलाई दिएर छोडिदिएको छ बोक्सीको घरले। यो खालि बोक्सीसँग मात्र जोडिएको कुरा होइन, यो पनि कुरा हो, बाल विवाहसँग जोडिएको कुरा हो, यो शक्ति सम्बन्धसँग जोडिएको कुरा हो।
महामन्त्री थापाले चलचित्र बोक्सीको घरले समाज विकासका लागि ठूलो भूमिका खेलेको बताए। कार्यक्रममा अभिनेत्री केकी अधिकारीले चलचित्रले समाजमा रहेको विकृति र विसङ्गतिको बारेमा आवाज उठाएको बताए।
आजको दिनमा पनि यो चिज सान्दर्भिक भएको कारणले गर्दाखेरि नाटक त थोरै लिमिटेड अडियन्समा मात्र पुग्छ, यसलाई त धेरैभन्दा धेरै दर्शक माझ पुर्याउनुपर्छ, यो विषयलाई अगाडि लिएर आउनुपर्छ भनेर हामी जमर्को कस्यौँ र यो चलचित्र बन्यो।
अभिनेत्री अधिकारीले चलचित्र बोक्सीको घरलाई चलचित्रमा मात्रै सीमित नगरी चलचित्रले उठाएका आवाजका बारेमा बहस हुन जरुरी रहेको समेत उल्लेख गरिन्। मधेस प्रदेशका गृह सञ्चार तथा कानून मन्त्री राजकुमार लेखीले सङ्घ सरकारले कानून निर्माणमा ढिलाइ गरिरहेकाले प्रदेशमा कानून कार्यान्वयनमा समस्या देखिएको बताएका छन्। कानून दिवसको अवसरमा गृह सञ्चार तथा कानून मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री लेखीले सङ्घ सरकारले कानून निर्माणमा तदारुकता नदेखाए प्रदेशहरूमा कानून कार्यान्वयनमा समस्या रहिरहने बताएका हुन्।
उनले संघ सरकारलाई कानून निर्माणमा ढिलाइ नगर्न आग्रह समेत गरे।
कानुन दिवसको अवसरमा म तीन तहकै सरकार प्रमुख र राज्यका सबै अङ्गका प्रमुखहरूसँग म आह्वान र अनुरोध गर्न चाहन्छु, संविधानको पालन, ऐन कानुनको पालन सबैले गरौँ। नेतृत्व तहबाट इमान्दारीपूर्वक पालन गर्न सुरुवात गरौँ। धेरै समस्याको समाधान यहीँबाट हुनेछ।
मन्त्री लेखीले मधेस सरकारले कम समयमै आवश्यक कानून निर्माणको दिशामा धेरै काम गरेको दावी समेत गरे। कार्यक्रममा गृह संचार तथा राज्य मन्त्री शारदा थापाले जनताले हामी प्रदेश सभा सदस्यहरूको भूमिकामा विषयमा स्पष्ट नरहेको भनिन्। उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेलले मधेसमा कानूनहरू निर्माण भए पनि जनताका बीचमा जानकारी नहुनु चिन्ताको विषय रहेको बताएका छन्। अबको पालो हेभी न्युज एट बिजनेस। सेयर बजार परिसूचक नेप्से 0.21 अङ्कले घटेर 1960.60 बिन्दुमा झरेको छ। बजारमा आज 2 अर्ब 54 करोड 70 लाख 30,825 रुपैयाँको कारोबार भएको छ, जुन अघिल्लो दिनभन्दा 40 करोड 65 लाख रुपैयाँ धेरै हो। आज 305 कम्पनीका 58,74,967 कित्ता सेयर 41,00,137 पटक खरिद बिक्री भएका छन्। सेयर मूल्य उच्च बढ्नेमा लघुवित्त अगाडि छन्। इन्फिनिटी लघुवित्तको सेयर मूल्य आज 9.99 प्रतिशतले बढेर 1407 रुपैयाँ 90 पैसा पुगेको छ। यस्तै दोल्ती पावरको 9.74 प्रतिशतले बढेर 462 रुपैयाँ, समता घरेलु लघुवित्तको 9.64 प्रतिशतले बढेर 964 रुपैयाँ, ग्रामीण विकास लघुवित्तको 8.21 प्रतिशतले बढेर 751 रुपैयाँ र सृजनशील लघुवित्तको 7.68 प्रतिशतले बढेर 1268 रुपैयाँ पुगेको छ। महुली लघुवित्त माथिल्लो मैलोङ खोला जलविद्युत, एनएमबी लघुवित्त, नेपाल फाइनेन्स र मनोकामना स्मार्ट लघुवित्तको सेयर भाव 6 प्रतिशतभन्दा धेरैले घटेको छ। आजको बजारबाट कुमारी सबल योजनाको इकाइ मूल्य सर्वाधिक 10 प्रतिशतले घटेर 8 रुपैयाँ 73 पैसामा झरेको छ। आज कारोबार रकमका आधारमा फर्स्ट माइक्रो फाइनेन्सको सर्वाधिक 10 करोड 60 लाखको धितोपत्र खरिद बिक्री भएको छ। यस्तै ग्रामीण विकास लघुवित्तको 7 करोड 15 लाख, हिमालयन डिस्टिलरीको 5 करोड 86 लाख रुपैयाँको सेयर किनबेच भएको छ। आज कुल बजार पुँजीकरण 31 खर्ब 8 अर्ब 77 करोड 49 लाख रुपैयाँमा समेटिएको छ। आईपीटीभी सेवा प्रदायक कम्पनी क्यारो टिभी नेपालले सर्वाधिक आईपीटीभी च्यानल सेवाको सुचारू गरेको छ। 200 भन्दा बढी लाइभ एचडी च्यानलहरू आईपीटीभीमा हेर्न सकिने सेवा प्रदायकले जनाएको छ, जसमा खेलकुद, समाचार, सूचनात्मक लगायत मनोरञ्जनात्मक च्यानल समावेश भएका छन्। युट्युब सपोर्ट गर्ने स्मार्ट सेटअप बक्स, जसमा उत्कृष्ट भिडियो सामग्री सँगैको सुविधा क्यारो टिभी मार्फत सञ्चालन गरिएको बताइएको छ। कम्पनीका अनुसार स्मार्ट सेटअप बक्स जसमा गुणस्तरीय भिडियो, पज र प्ले जस्ता सुविधा प्राप्त गर्न सकिनेछ। ग्राहकको आवश्यकतालाई मध्यनजर गर्दै सुलभ तथा सुपथ मूल्यमा नेपालको सबै मुख्य सहरहरूमा आईपीटीभी सेवा सञ्चालन गरिसकेको कम्पनीले बताएको छ। यो सेवा काठमाडौँ उपत्यकाका सबै ठाउँमा, पूर्वमा बिर्तामोडसम्म, पश्चिममा नेपालगञ्जसम्म, पोखरादेखि वीरगञ्ज लगायत नेपालको सबै मुख्य सहरहरूमा उपलब्ध रहेको छ। भर्खरै सुरुवात गरेको नयाँ प्याकेज अफर अन्तर्गत अब ग्राहकले एक वर्षको आईपीटीभी अफरमा 12 महिना बोनस, जम्मा 24 महिना आईपीटीभीसँग smart setup box dual band router समेत पाउने बताइएको छ। नेपालको अग्रणी कम्पनी सञ्चालक फोनपेले पे ने प्राइभेट लिमिटेड मोरु डिजिटल वालेटलाई आफ्नो सञ्जालमा समावेश गरेको छ। फोनपेका प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटा र मोरु डिजिटल वालेटका प्रमुख कार्यकारी अधिकृत सुरेश पौडेलले सम्झौतामा हस्ताक्षर गरेका हुन्। सो क्रममा फोनपेका प्रमुख कार्यकारी अधिकृत सापकोटाले यो साझेदारीले प्रयोगकर्तालाई व्यापक डिजिटल भुक्तानी अनुभव प्रदान गर्ने बताए। मोरु डिजिटल वालेटका प्रमुख कार्यकारी अधिकृत पौडेलले फोनपेको नेटवर्कमा आफ्ना प्रयोगकर्ताहरूको पहुँच पुर्याउन सकेकोमा प्रसन्नता व्यक्त गरे। फोनपे नेटवर्कमा अन्तराबद्ध भएसँगै अब मोरु डिजिटल वालेटबाट सजिलै क्यूआर भुक्तानी कारोबार गर्न सकिनेछ। मोरु डिजिटल वालेट प्रयोगकर्ताले अब फोनपे नेटवर्कमा आबद्ध नेपालभरका करिब 14 लाख व्यावसायिक स्टोरमा सहज रूपमा किफायती, सुविधाजनक र सुरक्षित रूपमा क्यूआर भुक्तानी गर्न सक्ने कम्पनीले जनाएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिबाट सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि सम्बन्धित प्रतिवेदन पारित भएको छ। आज सिंहदरबार स्थित समितिको सभाहलमा बसेको बैठकले उक्त विधेयक पारित गरेको हो। लामो समय समितिमा छलफल पश्चात सुरक्षित कारोबार विधेयक 2080 पहिलो संशोधन पारित गरेको सभापति जयन्ती देवी राईले जानकारी दिइन्।
हामीले आज धेरै लामो छलफलका साथ हामीले र संशोधनका साथ पास गरेका छौँ। र मूल रूपमा के थियो भन्दाखेरि यो ऐन ल्याए तापनि कार्यान्वयन भएको थिएन र खास हामीले यसलाई चाहिँ सबभन्दा अहिले हामीले यसलाई जोड दिन चाहेको चाहिँ के भन्दाखेरि जुन अहिले विभिन्न सानातिना व्यापारी बिजनेस गर्ने उद्योग धन्दा गर्ने हामीले जुन जसले लोन लिएर गरेको छौँ होइन, त्यो कुराले चाहिँ सहज होस्, लोन दिनेलाई पनि सहज होस् र लोन लिनेलाई पनि सहज होस्।
विधेयक दुवै सदनबाट पास भएपछि कर्जा दिने र कर्जा लिएर साना तथा घरेलु उद्योग सञ्चालन गर्ने व्यवसायीहरूलाई सहज हुनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबरको। प्रधानमन्त्री पुष्पकमल दाहालले अनेक गरेर पनि सरकारलाई पुरै अवधि लाने प्रतिक्रिया दिएका छन्। सिन्धुलीमा कार्यकर्ताहरूसँग भेटघाटमा उनले अनेक गरेर भए पनि सरकारलाई पुरै अवधि टिकाउने बताएका हुन्। उनले बजेट मार्फत आशा स्थापित गर्ने काममा आफू लागि परेको पनि बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालत र निर्वाचन आयोगलाई नजिकबाट नियालिरहेको बताएका छन्। गण्डकी प्रदेश सभाका कंग्रेस सांसदहरूसँग आज कुरा गर्दै देउवाले अदालत र आयोगका गतिविधिलाई पार्टीले नजिकबाट हेरिरहेको बताएका हुन्। सर्वोच्चमा विचाराधीन मुद्दामा राजनीतिक मोर्चाबाट खबरदारी गर्नुपर्ने उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले 2084 को चुनावमा तिनै तहमा बहुमत ल्याउने गरी लाग्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। एमाले कपिलवस्तुको 10औं अधिवेशन उद्घाटन गर्दै उनले बहुमत बिनाको सरकारले जनताले अपेक्षा गरे अनुसार काम गर्न नसकिने भन्दै बहुमत चाहिनेमा जोड दिए। उनले मिसन 84 सामान्य नभएको बताउँदै अब पूर्ण बहुमतका साथ तिनै तहमा सरकार बनाउने गरी लाग्न पनि आग्रह गरे। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बिहिबारका लागि संसदीय दलको बैठक बोलाएको छ। दिउँसो 2 बजेका लागि संघीय संसद नयाँ भवन नयाँ बानेश्वरको लोत्से हलमा बैठक बोलाएको हो। बैठकमा सहकारीको बचत अनियमितता प्रकरणमा संसदीय छानबिन लगायतका विषयमा छलफल हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल दाँतको उपचार गराउन वीर अस्पताल पुगेका छन्। बुधबार दिउँसो उनले वीर अस्पतालमा दाँतको उपचार गराएका हुन्। अस्पतालकी चिकित्सक डाक्टर रितु श्रेष्ठ नेतृत्वको टिमले प्रधानमन्त्रीको दाँतको उपचार गरेको हो। पछिल्लो 3 दिन यता हल्का वर्षा भएपछि देशका अधिकांश स्थानमा वायु प्रदूषण घटेर एयर क्वालिटी इन्डेक्स QI 100 भन्दा कम भएको छ। वातावरण विभागका अनुसार आज काठमाडौँको औसत AQI 172 रहेको छ, जुन विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार अस्वास्थ्यकर वायु रहेको अवस्था हो। एयर इन्डिया एक्सप्रेसका 70वटा भन्दा बढी अन्तर्राष्ट्रिय तथा घरेलु उडानहरू वरिष्ठ चालक दलका सदस्यहरू बिरामी परी बिदामा बसेका कारण आज रद्द वा ढिलाइ भएका छन्। एयर इन्डिया एक्सप्रेसले आज आफ्नो उडान सञ्चालनमा ठूलो अवरोधको सामना गर्नु परेको जनाएको छ। वैकल्पिक पाइलटहरू उपलब्ध नभएका कारण उडानहरू रद्द भएका हुन्। अर्घखाँचीको सन्धि खर्कमा रहेको ईश्वरी बक्स गुल्ममा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। नेपाली सेना आश्रित फिल्ड अस्पताल रूपन्देही बुटवलले सञ्चालन गरेको शिविरमा नेपाली सेनाका भूपू तथा आश्रित परिवार बहालवाला कार्यरत अधिकृत जवानले सेवा लिएका थिए। शिविरमा 200 जनाले सेवा लिएको ईश्वरी बक्स गुल्मले जनाएको छ।
वैशाख 28 देखि प्रदर्शनको तयारीमा रहेको नेपाली चलचित्र खजुरे ब्रोको प्रिमियर सो भएको छ। चलचित्रमा मित्रता र पैसाले श्रीमान श्रीमती र परिवारमा आउने उतार चढावलाई देखाइएको छ। फिल्ममा महेश त्रिपाठी, रेयर राई, नवीन मानन्धर, नीति शाह, पुष्कर कार्की, विनीता थापा लगायतको अभिनय रहेको छ। फिफाले मतदान मार्फत महिला विश्वकप 2027 को आयोजक देशको टुङ्गो लगाउने भएको छ। 2027 फिफा महिला विश्वकप आयोजनाका लागि ब्राजिलले एक्लै तथा बेल्जियम, नेदरल्यान्ड्स र जर्मनीले संयुक्त रूपमा बोलपत्र बुझाएपछि आयोजक देशको टुङ्गो लगाउन फिफाले मतदान गराउने भएको हो। अबको पालो हेभी न्युज एट मौसम। गत 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका साथै थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।